कति भयो दाइ?
50 रुपियाँ दिनु न।
सन्चो छ यार।
आइपुग्यो हो?
आइपुग्यो नि, थाकेर गाडीले सानो गिटी गरेन। जाउँ हिँड। हेलो हेलो, के सुनिरहेको छुइनँ? ए डमरू, कहिले आइस् त? त्यहाँ के को लागि आएको अनि? ल ल, म तँलाई फोन गर्छु नि भोलि, केटालाई बोलाउँछु। ल ल, म नुहाउन आँटेको छु। साले यो डमरू पनि बोलाउन आँटेछ हौ।
उहिले खेल्नु छोडिसक्यो, त्यस्तो आँखा फुटेर खेल्नै छोडिदिएको मैले त। ल ल, त्यसो भए सुमितलाई पनि लिएर आउँछु नि त फेरि, उसको दाजुले थाहा पायो भने मार्छ फेरि। ल राखेको। डम्बरेले डन्डीबियो खेलौँ भन्दैछ।
ओ मजा आउँछ त अनि, कति बेर भएको थियो नखेलेको, जानुपर्छ। तर दाइले थाहा पायो भने मार्छ, सुटुक्कै जानुपर्छ।
सुटुकै मात्रै होइन, अहिले दाइले थाहा पायो भने त्यो हड्डी सड्डी फेरि अनि अल्छी नहुने गरी हान्छ नि फेरि।
यो चस्मा चाहिँ के लाटाले जस्तो फुकाल
हट, कहाँ पुगाउनु यार, क्या सामान हानिदिइरहेको छ आम्बो यार।
अन्त जस्तो देखिरहेको छ सलमान देखि।
के थाहा हौ केटाकेटीहरूलाई पोजको बारेमा। जोइन डन्डीबियो बनाउनु।
जा खुकुरी झिक्दै गएर म लुगा फेरेर आउँछु।
तिमीहरूको खुकुरी के थाहा नि मलाई, त आफै गएर झिक।
डमरू 5 मिस कल। माया, ए माया, बेलुका 5 मिस कल आएको रहेछ डमरुको, फोन किन रिसिभ नगरेको? हेलो अडम्स, के छ खबर? फोन आएको रहेछ हिजो, रिसिभ गर्नु पाइनँ, पछि कुरा गरौँला है। ल ल ल। ओहो, को आएछ हौ यस्तो राम्रो केटी?
ठिकै छ नि। दोकान हिँडेको नि यहाँ भाइले डन्ठी बियो बनाउँदाखेरि हात काटेछ र हिन्दी प्लस लिनु हिँडेको। के के गर्छ गर्छ यो भाइ बहिनीहरू पनि, म त छक्कै पर्छु। के के गर्छन् गर्छन् भाइ बहिनीहरू पनि, अब यस्तै हुने। म पसल आइसकेँ, अहिले राखिदिन्छु ल। आइपुगेँ क्या म दोकान, ल राखिदिन्छु। साउजी शीतलमा बसिरहनु भएको छ त, के हेर्नुभएको नि?
तिमी यति राम्रो भएर कता दोकान कि कता हो कि मलाई पो फकाउनु आयो हौ?
फकाउँछ यस्तो भुँडे साउजीलाई। उहाँ बजार हिँड्न आँटेको मान्छे भाइले डन्ठी बियो बनाउँदा हात काटेछ र ह्यान्डी प्लस लिन आएको। तपाईँकोमा ह्यान्डी प्लस छ कि छैन?
तिम्रो लागि ह्यान्डी प्लस, तिम्रो लागि त भन न मात्र, जुनसुकै प्लस पनि छ नि यहाँ।
ए साउजी नौटङ्की कुरा नगर्नु न, यहाँ मेरो भाइलाई उहाँ रगत बगिसक्यो होला, कति प्लस छिटो।
ल ल, दोकानमा हिँड न त।
अरे साउजी नजिस्किनु न, के भएको यहाँ आफूलाई ढिलो भइसक्यो।
तिमी 5 मिनट एकछिन इम्पोर्टेन्ट गफ गर नि त मसँग।
ए कस्तो इम्पोर्टेन्ट गफ हौ भन, छिटो दिनु न, यहाँ आफूलाई ढिलो भइसक्यो।
तिमी डमरुलाई चिन्छौ होइन? एकछिन ल, म बाहिर आएर गफ गर्छु नि तिमीसँग। कस्तो सम्बन्ध छ हौ यहाँ?
होइन कस्तो खालको सम्बन्ध भन्नुहुन्छ हौ तपाईँ?
मलाई थाहा छैन होला नि के के।
तपाईँलाई थाहा छैन साउजी, नेपालको राष्ट्रिय खेल डन्डी बियो त हटाइएको सूचना प्रकाशित गरिएको छ त साप्ताहिकमा।
ए बहिनी पनि म गर्छु डमरुको कुरो, तिमी गर्छौ डन्डी बिहेको। अनि यहाँ त तालमेल मिलेन त, कि मेरो कुरालाई टारेको बहिनीले?
हे साउजी तपाईँलाई त्यति पनि थाहा छैन, तपाईँ डमरुको साथी भएर पनि डमरु अनि डन्डी बियोमा मरिमेट्थ्यो त।
ए थ्यात हो त नि। ल ल, लैजाऊ तिम्रो यहाँ।
फेरि के गर्नुहुन्छ के यो साउजी?
बज्यो क्या बज्यो,
के बज्यो तपाईँको टाउको त अघि बजेको।
टाउको होइन म डमरु बज्यो।
ए डमरु दाइ त आउनु भएछ त, आयु त लामै रहेछ कि क्या हो?
तपाईँले बोलाउनु भएको थियो डमरुलाई, डमरु दाइलाई?
होइन, तिमीलाई भेट्न होला नि,
होइन होला, म आएको छ भनेर कसरी थाहा हुन्छ अनि?
मलाई त्यस्तै लाग्दैछ।
ए माया भनेको छाया पो परेछ त होला।
अरे बुढी त जुन्दैछ त, ल्या समय भनिएछ त।
अरे बुढी त झुन्डेछ त, ला समय भनेछु।
यसो नभला यो खानदानी हो, यो खानदानी।
अनि दाजु तपाईँको बुढी त अनि बज्यो त अनि।
जाउँ न त, ठुलो बुढी ढल्काउँदै अनि भित्रै बसेर गफ गरौँ।
ए म बस्दिनँ, मलाई ढिलो भइसक्यो, मेरो भाइको रगत बगेर कस्तो भइसक्यो होला। प्लस लिन आएको म गएँ।
ए ल ल ल जाउँ न त। ए ह्यान्डी प्लस बिर्स्यौ क्यारे, लाँदैनौ?
खै दिनु, यही ह्यान्डी प्लस लिनुको लागि आएको, कति बेर भयो भयो।
ल ल ल जाउँ भित्र ल।
ल बस्नु है।
ल राम्ररी जाऊ है त।
अनि त त काठमाडौँ इम्पोर्टेन्ट कामले लिएर गएको भनेको, अनि थाहै नपाए आइसक्स त नि।
ए के के छ नि मेरो भिजना आइज नि, यतै बसौँ, अलिक बसेरै कुरा गरौँ न।
के के कुरा अरे त्यस्तो तत्कालै काठमाडौँबाट फर्किनु पर्ने?
तँलाई थाहा छैन त्यो डन्डी बिहेको कुरो?
अघि छायाले हल्का कुरा गर्दै थियो, साप्ताहिकमा अलिअलि त्यो छापेको छ भनेर, त्यसको के हो विषय चाहिँ?
विशेष सिशेष केही पनि होइन कि यो हाम्रो राष्ट्र खेल डन्डी बिहे छ नि, त्यसलाई नेपाल सरकारले हटाएछ नि, त्यसो गर्न मिल्छ? उहिल्यैदेखि चलिआएको, उहिल्यैदेखि खेलिआएको। एकछिन पर्खै त, मेरो फोन आयो, फोनमा कुरा गर्छु।
कसले गर्यो त हौ फोन?
ए काने पो रहेछ। अँ काने भुँडी फुटाइस। अँ बदलको मासुसँग हानेको। ओइ सधैँको ठाउँमा आइज है, 1:30 बजीतिर नि सबैलाई लिएर आइज नि। लु धेरै लेक्चर नहान, सधैँको ठाउँमा आइज छिटो। डन्डी बियो, डन्डी बियो, उहिले हाम्रो पिता पुर्खादेखि चलिआएको नेपालको राष्ट्र खेल डन्डी बियोलाई कुवाको भ्यागुता फुत्त फाले जस्तो गरेर फालेर हुन्छ।
डन्डी बियोले खानु दिन्छ नि त तँलाई।
अब चाहिँ के कुरा गरेको यार, तँलाई थाहा छैन डन्डी बिहेको विषयमा?
थाहा छ, त्यही त 3 वर्षमा 6 जना अन्ध भएको, अनि आदर्श किन रिसाउँदैछ त्यो पनि थाहा छ।
ल यो पनि अब डन्डी बियोले नै भन्छ होला।
कहाँ डन्डी बियोले, त्यो त फुलको थुङ्गाले नि, फुलको थुङ्गाले होला।
धेरै गफ नगर, त्यो सबै आफूमा भर पर्ने कुरो हो। त्यस्तै कुरा गर्ने त कुनै पनि खेल नखेले हुन्छ। फुटबल हेरौँ, दुनियाँले खेलेको हुन्छ, विश्वमा नाम कमाएको छ, त्यसको खुट्टा भाँचेला, ज्यान जाला, के त्यो अब खेल्नु छोड्नु? क्रिकेट हेर, क्रिकेट खेलेर मान्छेले दुनियाँमा नाम कमाएको छ, इज्जत कमाएको छ, दाम कमाएको छ, देशको सान बढाएको छ। त्यो भोलिदेखि खेल्दै नखेल्नु, त्यसले टाउको फुटेर मान्छे मर्ला, हात भाँचेला, भुँडी फुट्ला।
अब तैँले त आफ्नै लोजिक दिइहालिस्, तर अब यो आँखा फुट्नेमा त्यो कुनै म्याजिक स्याजिक हुँदैन नि। अब त्यो बियो हुन्छ यत्रो, यता पनि तिखो अर्कोपट्टि पनि तिखो, अब त्यो घुम्दै घुम्दै 100 स्पिडमा आएर क्वाच्चै अनि आँखामा छिर्दाखेरि अनि तेरो लोजिकले पनि त्यतिखेर त काम गर्दैन होला।
भनेको कुन टाल सक्ता है? सद्दाम हुसेनलाई त्यत्रो खोजी खोजी मारेर आफूलाई कति जोगाउनु खोज्दा खोज्दै पोहोर भूकम्पलाई त्यत्रो मान्छे मारेर के त्यो पनि डन्डी बिहेले हानेर मारेको हो?
लु लु बाबा, अब धेरै लेक्चर नहान, त्यो टपिकलाई चाहिँ बन्द गरिदिउँ।
लु टपिक चाहिँ यहीँ बन्द गरौँ, हाम्रो डन्डी बिहे चाहिँ चालु गर्नुपर्छ। भरे त पनि आइज नि त्यहाँ अघि भनेको ठाउँमा।
ल ल फलामको चस्मा लगाएर आइदिउला नि त,
लु के भयो गजाना गुल्ली राम्रो बनाउनु पर्दैन?
नाच्नु जान्दैन आँगन टेढो।
विषम सोम खेल्न कि विषम सोम विषम सोम सोम नि गैरी भयो त।
ल ल ल
आमा कति छिटो बनाइसकेछ। जे होस् केटाकेटी भने केटाकेटी कति फुर्तिला हुन्छन् भने नि।
आमा के हो जिग्रीहरू अघि आइदिएको।
कुर्दा कुर्दै यहाँ साँझ भइसक्यो साथीहरू पनि मेरा मलाई त हात्ती मनपर्छ, हात्तीमा जाने नि हौ। हाल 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 ल, अब चाहिँ म डाइरेक्ट पोइन्ट ल्याउनु पर्छ, साह्रै भएन।
खै हेरौँ हेरौँ, अरे बाफ्रे, ओ भाइ, ओ पट्टिले, ओ
ठुलो पट्टि यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
कहिले कहिले?
साँच्चै फुटेको हो त?
ए बङ्गे फुटिरहेछ
फुटेको होइन होला।
बङ्गो फुटिरहेको छ, छोडिदिउँ न, अहिले दुखिरहेको छ कि अलि
मुला अब।
हो त खै।
हस्पिटल लानुपर्छ। हस्पिटल लानुपर्छ।
फुटेको छ फुटेको छ। ल तेरो अब डन्डी बिहेले यहाँ मान्छेको आँखा गयो है। ल नरु भाइ नरु,
ए लु दुखेर होला यो, यसलाई पठाइदिएर घर, अनि हामी खेल्नुपर्छ। यसलाई पठाइदिएर एउटाको पो आँखा फुटेको र सबैको फुटेको हो र यसलाई घर पठाइदिएर हामी खेलौँ।
ल भाइ नरु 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 अहिले।
ल ल
लु छिटो खेलौँ न, यसलाई त साइड लागेर लु यत्रो टाढोदेखि आएको।
ल ल
लु अब यो भाइलाई चाहिँ म यहाँ छोडेर जानु सक्दिनँ है, म यसलाई हस्पिटल लिएर गएको म त्यसो भए।
ल ल ल ल बिस्तारै लानु ल।
तिमीहरू नि जे गर्ने गर, खेल।
ल ल ल त्यो त्यसलाई लैजा, तँ त्यसको गोठाला बसिरह, जाउँ हामी चाहिँ खेल्न। ल खोइ खोइ अर्को, खोइ अर्को, लु
ल जाउँ। खै अरू त्यति नै हो, उता गएर बस्नु।
लु हाने त रेडी हो। लु काम होइन रहेछ कि
फेरि आँखा फुटो।
काका
ओइ पट्टि पट्टि कहाँ छ? पट्टि पट्टि म लिएर आउँछु ल। ओइ पट्टि।
के भएर त्यस्तो आँखा फुटेको? फुटेछ भन।
ओइ ल ल ल भान्सा यो यसले आमामा खोइ त तेरिका खोइ लौ त, यसले मजाले बाँध्यो पदेबाट।
त्यहाँ पछाडि घर
ल ल ल छोडा। अब यसको दाजु आयो भने मार्छ हो आज। आमामा फेरि अस्ति
के भयो? हाम्रो सुमित यहाँ छ?
सुमितको त आँखा फुटेछ। ल
तिमीहरूलाई यहाँ कसले ल्यायो? कसले भन्यो बकुमुसी खेल खेल भनेर? भने बोल्दैन साला गुहरू। ए गुहरू बोल है, तिमीहरू भात खाने कि गु खाने हो? कसले तिमीहरूलाई यो खेल? होइन यो यो यसमा के छ? यसमा विशेषता यस्तो पनि हुन्छ खेल? के छ यसमा? के छ भविष्य यसमा? के छ फाइदा यसमा? यस्ता मलाई यस्ता यस्ता डन्डीमा यस्ता
हाम्रो मौली खेल यति साह्रो विरोध गर्ने त चाहिँ को होस् नि?
त बोल, धेर नबोल। त गुले गर्दा यो मेरो भाइको आँखा फुट्यो।
मलाई रिस उठिसक्यो नि फेरि, हड्डी बाक्सिने गरी हान्छ नि तेरो।
धेर नबोल है डमरे, तेरो अरू नाकबाट सिँगान उछिल्ने गरी भेट्छस् नि। जो गल्ती गर्छ त्यही ठुलो कुरा गर्छस्।
अनि तैँले भन्नु के
झगडा नगर, झगडा।
आज यसले त हिरोले जस्तै सबैलाई लडायो। अब यसको आन्द्रा छारिने हो।
त सालेहरूलाई एउटै च्यान बनाएर हिँड्न सक्छु म। त सालेहरू जस्तो डन्डीमा खेल्ने ज्यान होइन मेरो। ए साले, त सालेलाई नहिँड भनेको टेर्दैनस्? साले भिख मारेर हिँड्नु पर्ला। हिँड।
खुट्टा भाँच्यो कि क्या हो मेरो त। यो चाहिँ के मद्रासीको हिरै हो कि क्या हो जमानाको?
जमानामा यसले धेरै गिफ्ट
मलाई डम्बरले गर्दा होइन मेरो यो खुट्टा मासला यो कसले बनाउँछ?
यसको भट्टीको करङ नफुटे कहाँ थाहा छ? जाउँ साथी अब। धनी चाहिँ आएन
खै अन्त अनि कहिले देखेको त अनि मैले त अब म त कति टाढाको मान्छे हो नि।
त्यो मुला हिजो नानी पुऱ्याउनु गएको उता उता हेर, त्यसको चाहिँ बाहना राम्रो भयो, म त लगाउनै पर्यो क्या हो साला।
ल यो डाँडा कुदेर जाउँ है।
ए मेरो त भुँडी झन्डै झऱ्यो त्यो खुट्टामा हानेमा। धनी पनि बाइक रहेछ त। अरे भालेपछि बाइक रहेछ त, आज त डेटिङ होला केही होला जस्तो छ। ल यहीँ बसौँ, यहीँ।
ल ल ल बसौँ बसौँ।
कान बुझ्छ चाहिँ कान बुझिने गरी बोल्दै आयो। हेलो कान बुझ्चे,
के भन्छ केटाहरू? कतिखेर आएको?
भर्खर आएर बसेको मात्रै।
छोडा छ, हुन्छ।
एकछिन एकछिन एकछिन।
ए हुन्छ भयो।
त्यो हिजोको बोतल त्यसै रहेछ, जाऊ तिमी चाहिँ पानी लिएर आऊ।
ल
अनि यसले त आज त डरलाग्दो गरेर रहेछ त, आँखा फुट्ने गरी हाल्ला नि, अलिक बिस्तारै बिस्तारै हाल।
आँखा आँखा बस्ने ठाउँ किन्ने गरी हान्छु।
उक्कारै छाडिस्।
ओए ओए ओए
गिदी नै पनि निस्क्यो कि क्या?
गिदी निक्ले आँखा
फुटै जस्तो छ आज।
यसको आँखा त टाउकोमा छ त हौ।
के
टाउकोमा छ र कि क्या हो?
माथिदेखि
बिरालुको आँखा हाल्न मिल्छ भन्थ्यौ।
अहिले मुखबाट गु निक्लिने गरी हान्छु नि।
तैँले त बिरालुको आँखा हाल्न मिल्छ भन्थ्यौ त अनि।
ओइ तेरो ठुलो फुटेको मेरो ठुलो फुटेको आँखा के हो अनि? बिरालोको आँखा लागेको जस्तो यत्रो छ त अनि पुरा है। आमा
के को बिरालो लगाउनु, बाघको लगाएको। हेर्छस् हेर्छस्?
ल खोलेर देखा त मलाई, कति नै खोलेर देखाउनु सक्ला जस्तो गर्छ।
अहिले खोलेर पिपे पिप चढाइदिन्छ।
छ्या, त्यस्तो पिपै पिप भएको चाहिँ नदेखा नि फेरि मलाई चाहिँ।
त्यो हाम्रै गफ गरिरहेको छु नि क्या हो केटाहरू।
अनि
आमामामा सबै आइपुगेको त, स्याल बाघ गधा भाते कुकुर सबै। आमा ल
ए नाम लियो सैतान हाजिर।
देखिस्,
त आफै आँखा फुटाउनु लाएर अहिले नहेपे धेरै अहिले।
बियोलाई मैले तेरो आँखा गएर लाग भनेको थिएँ र नाच्न जान्दैन आँगन टेढो।
आज चाहिँ राम्रोसँग आँखा नफुटाउने गरी खेल्नुपर्छ है।
केटाहरू यस्तो गरेर खाउला चाहिँ गरेर खान्छन् अनि सिस्टमै तरिकाले टक्क टक्क हान्नुपर्छ अनि पो हुन्छ त।
अनि त्यो फिस्लिक फिस्लिक गरेर खेल्ने हो त। अनि खेलेपछि टक्क पोइन्ट ल्याउने हिसाबले ड्याङ्की ड्याङ हान्ने हो नि।
त्यही भएर त पोइन्टले यस्तो एउटा टक्क
ए नचल्नु, अहिले दुखेको छैन फेरि दुख्न थाल्छ यहाँ। के हेरेको मलाई तिमीहरू चाहिँ? ल तिमीहरू अन्धा भए मैले देख्थेँ तिमीहरूलाई।
अनि किन तपाईँले कालो चस्मा लगाउनु भएको?
एउटा आँखाको गुच्चा छैन नि त, त्यही भएर केटा हो। ल बातेहरू
लोजिमिना खेल्नु सीता फर्क्यो अब त।
ल जो जो ल उठ।
ए ढिलो भइसक्यो।
यो डन्डीले अब डम्बरुको टाउको फुटाउनु पाए मेरो आँखाको बदला पुरा हुन्थ्यो।
त बोक्दा म खसिरह।
हामी चाहिँ के राख्ने? त डम्पे म चम्पे ल।
कसको रोज सेलरोटी कि पाउरोटी?
अच्छा म त सेलरोटी नै खाने हो।
सेलरोटी
हजुर।
लु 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 हान हान हान
हान्न।
रेडी
ल हान। ल केटा च्याप्पै समाउनुपर्छ नि।
पठाइदिए पठाइदिए।
लु
मारिदिइहाल्यो मलाई त।
हान धने धन भएको मन नभएको हान।
ओए अभि कति ठ्याक लगाइदिउँ अन्त?
जति ठ्याक लगाए पनि आज डम्बरुको आँखामा चाहिँ छेस्का पुग्नु पर्यो कि।
के को माटोको छेस्का कि बियोको चुइटाको छेस्का हौ?
के को माटोको छेस्का? बियोको छेस्का नि हुन्छ भने त्यो डन्ठी नै घुसाइँदैन।
बदलाको भावना लिस कि क्या हौ?
के को बदलाको भावना हौ? चुप लागेर मर्ने गरी हान्न।
ल ल हान्छु हान्नु चाहिँ, तर पोइन्ट निकाल्ने गरी हान्छु।
ओए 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 ओए
ल्या ओए ओए कहाँ लाग्यो?
कुन गुमुराले हानेको यस्तो
मैले हानेको देखिनस्?
साला तेरो हातमा चाहिँ गुदलेर आएको थिइस्, मजाले हान्नु सक्दिनस्।
अब फुस्किहाल्यो त तर्किन सकिनस्?
ओइ फुच्चे पट्टिले नै छिटो भनेको।
पट्टी छैन पट्टी।
ओइ एउटा केही लुगा च्यात्तो अनि त्यत्रो लामो डन्डी आएको देखिनस्?
ल ल केटा छिटो छिटो गर।
खै म झिक्दिन्छु एकैचोटि।
निधार मात्र फुटेछ, ठिकै छ नि त, ठिकै छ, त्यति भयो भने चित्त बुझाउँछु। रमाइलो लाग्यो होला नि एकचोटि हान्दाखेरि त है। आमा
अरे धेरै नबोले तेरो दाँतमा हानेर मुखबाट झिल्का उडाइदिन्छु नि।
मेरो आँखा फुट्यो नि तेरो निधारमा झिल्का उठिहाल्यो, तिन तारा देख्ने गरी।
यो खेलले पनि उँभो लाग्छ र।
लाग्छ नि यार, नलाग्ने भए हुन्छ। यसरी नलाग्ने 5 लाखको सामान त्यत्रो सहरमा चढ्थ्यो त। केही सङ्घर्ष गर्नुपर्छ नि यार। ल आइज यार, यहीँ बसौँ। केटाहरू कतिखेर छ?
हेर केटा, यो डन्डी बेल्नु साह्रो उँभो लाग्ला जस्तो लागेन। सबैको आँखा फुट्छ, कान फुट्छ, कोहीको टाउको फुट्छ। एकजना त्यो दाइको त्यो छोराको पनि आँखा फुटेछ नि त। त्यो एउटा बोजूको नाति, त्यसको कोही रहेन रहेछ घरमा।
त्यो अब त्यसको पनि आँखा फुट्यो, भोलिको दिनमा त्यो नातिले कसरी बोजूलाई पाल्न सक्छ? त्यस्तो तरिकाले हो भने त एक वर्षभित्रमा त सबै गाउँमा अन्धै अन्धो हुने रहेछ। केटाहरू आइपुगेछन् हौ। होइन, तिनीहरू किन जङ्गलतिर गए? आज खेल्दैनन् कि क्या हो? हेर डमरू, कुरो भनेको त्यस्तो हो।
हेर केटा, नखेलेर नि के गर्नु त, हाम्रो मौलिक खेल हो। हामीले झगडा नगरे अरू कसले गर्छ त भन त आफै।
गर्नुपर्ने चिजलाई पो गर्नुपर्छ त। भोलिको दिनमा तिम्रो यो डन्डीबियो राष्ट्रिय स्तरमा पुर्याएको नि, भोलिको दिनमा स्कुलमा खेलाउला बच्चा बच्चीमा, त्यसो मेरो तिम्रो बहिनी छ, मेरो छोराछोरी होला, छोराछोरीको आँखा फुट्यो भने, तिम्रो बहिनीको नै आँखा फुट्यो भने तिमीलाई कस्तो लाग्छ? राम्रो लाग्छ? जुन खेललाई झगडा गरेर राखिस् नि, त्यही खेलले तिमीलाई पश्चाताप लाग्छ। यो खेल खेल्ने होइन रहेछ है डमरू। हे डमरू, रिसाइ रिसा खुसाइ खुसा, केटाहरू पनि आएन, म चाहिँ लागेँ है।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
कहिले मैले खै भाइ एकछिन नरो नरो, एकछिन एकछिन, ए भाइ नरो नरो, ठिक हुन्छ, लु लु हात।
एकछिन नरौ न, ल हात छोड त, हात छोड ल।
कुन गुमुराले हानेको यस्तो?
मैले हानेको देखिनस्? घुम्दै घुम्दै 100 स्पिडमा आएर क्वाच्चै अनि आँखामा छिर्दाखेरि।
नानी, के भयो तिमीलाई?
दादा, आज मेरो डन्डी बिहेको छ नि, आँखा फुटाएन। दादा, यस्तो खेल कसले भनेको?
नानी, यो हाम्रो मौलिक खेल हो नानी।
यस्तो पनि मौलिक खेल हुन्छ? दादा, तपाईँ यो खेल कहिले नखेल्नु ल, तपाईँलाई केही भयो भने म के गर्नु?
केही हुँदैन बाबु मलाई। हुन्छ, अबदेखि म कहिले खेल्दिनँ बाबु, केही हुँदैन मलाई।